नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
हिजो आत्मदाह प्रयास गरेका युवा गणेश नेपालीको उपचारका क्रममा निधन। सदनदेखि सडकसम्म पोखियो आक्रोश। सत्ता फेरिए पनि नियति नफेरिएको प्रति चिन्ता व्यक्त।
गणेशलाई बचाउन अन्तिमसम्म दौडिएको गृहमन्त्री गुरुङको दावी। काठमाडौँ महानगर र स्थानीय सरकारको भूमिकामाथि उठाए प्रश्न। दुःखमा राजनीति नगर्न विपक्षीलाई चेतावनी।
असारे विकासको परम्पराले यसपटक पनि पायो निरन्तरता। अन्तिममा खर्च गर्न नपाइने व्यवस्थाको उल्लङ्घन गर्दै एक महिनामै 21% पुँजीगत खर्च।
अमेरिका इरान आक्रमणको श्रृङ्खला जारी रहेकै समयमा इरानले अमेरिकी राष्ट्रपतिलाई मार्ने योजना बनाइरहेको सनसनीपूर्ण खबर बाहिरियो। इजरायलले दियो अमेरिकालाई सूचना।
र फिफा विश्वकप अन्तर्गत आज राति विश्व फुटबलका दुई महारथी स्पेन र बेल्जियम भिड्दै जितसहित सेमी फाइनलमा स्थान सुरक्षित गर्ने दुवै टोलीको लक्ष्य।
ग्लोबल न्युज अब विस्तारमा। बिहिबार राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका मुगुका 25 वर्षीय युवा गणेश नेपालीको उपचारको क्रममा शुक्रबार निधन भयो। बिहिबार वीर अस्पतालमा निधन भएका नेपालीको मृत्युले राज्यको शासन व्यवस्थालाई उदाङ्गो मात्रै पारेन, यसले युवाहरूमा देखिएको नैराश्यता र बेरोजगारीको समस्यालाई सतहमा समेत ल्याइदियो। सदनदेखि सडकसम्म पोखिएको आक्रोश सम्हाल्न यतिबेला सरकारलाई हम्मे हम्मे नै परिरहेको छ। एक रिपोर्ट।
श्रीमती र छोरीको भरणपोषणका लागि सङ्घीय राजधानी झरेका मुगु निवासी 25 वर्षीय गणेश नेपाली भक्तपुरमा डेरा गरी बस्थे भने राइड सेयरिङलाई आम्दानीको स्रोत बनाएका थिए। राइड सेयरिङबाट हुने आम्दानीबाट परिवार पाल्ने उनी हजारौं आम नेपाली युवाहरूको प्रतिनिधि पात्र हुन्। वैदेशिक रोजगारका लागि पासपोर्ट बनाउन त्रिपुरेश्वर स्थित राजधानी विभाग पुगेका नेपालीको मोटरसाइकलमा काठमाडौँ महानगरका प्रहरीले व्हील लक लगाइदिएपछि उनले लक हटाइदिन गरेको आग्रहलाई बेवास्ता गरेपछि विवाद बढेको थियो। आत्मदाह गर्नुभन्दा पहिला उनले आत्मदाहको धम्की दिएको पनि बुझ्नमा आएको छ। उनको धम्कीलाई गम्भीरताका साथ नलिएपछि परिणाम हाम्रो सामु छ। सबैलाई थाहा छ, आत्मदाहसम्मको निर्णय कसैले सजिलै लिन सक्दैन। हाल सरकारको नेतृत्वमा रहेकाहरू पनि विगतमा यस्ता घटनालाई नागरिकमा शासनप्रति व्याप्त नैराश्यता र राज्यको विफलताको उपज मान्दथे। सोही निराशालाई हटाउन भन्दै जनताले अपार जनमतसहित सत्तामा पुर्याएको वर्तमान सरकारको 100 दिन पुगे पनि जनतामा कुनै प्रकारको उत्साह देखिएको छैन। पछिल्लो समय राजधानीमा महानगरपालिका र ट्राफिकको व्यवहारका साथै सरकारको अत्याधिक कर नीतिले भोलि फेरि अर्को घटना नहोला भन्न सक्ने अवस्था अब रहेन। बिहिबारको घटनाप्रति सञ्चार माध्यमदेखि सदनसम्म तीव्र आलोचना भए। राजधानीको विभिन्न ठाउँमा सरकार विरुद्ध प्रदर्शन भयो भने शुक्रबारको संसद बैठक सोही घटनामा केन्द्रित भएको पाइयो। विपक्षी सांसदहरूले सरकारलाई गरिब माराको संज्ञा दिँदै प्रधानमन्त्रीको राजीनामा समेत माग गरे भने संसदमै वर्तमान सरकार मुर्दाबाद भन्ने नारा समेत सुनियो।
नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया न्यौपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
र सम्मानित मार्फत, संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा।
यो अवस्था आज सिर्जित बनेको छ।
राज्यको निकायबाट सिर्जना भएको झमेलाका कारण नागरिकले ज्यान गुमाउनु परेको घटना भने यो नयाँ होइन। यस्ता घटनामा राज्य नेतृत्वले देखाउने संवेदनशीलताले सरकारको चरित्र र जिम्मेवारी बोधको मापन समेत गर्दछ। नागरिकको निराशा नबुझ्ने शासक या त अज्ञानी हुन्छन् या त तानाशाही भन्दै युवाले सडकमा आत्मदाह गरे पनि मौनता साधेको प्रति प्रधानमन्त्री बालेन्द्र शाहको आलोचना भइरहेको छ।
म तपाईकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो कि आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन।
जेनजी आन्दोलनको बुतामा करिब 2/3 नजिकको बहुमतसहित सत्तामा पुगेको वर्तमान सरकार परिवार पाल्नकै लागि राइड सेयरिङ गरिरहेको एउटा जेनजी युवाले राजधानीकै मुख्य सडकमा आत्मदाह गर्दा समेत सरकारको नेतृत्व गरिरहेकाहरूको प्रतिक्रियाको खोजी भइरहेको छ। हिजोको सत्ता र शासनलाई सामाजिक सञ्जाल फेसबुकका पोस्टहरू मार्फत निशानामा लिन आतुर रहने हालका सत्ताधारीहरूका हातहरू किन कामेका छन्? गणेश नेपालीलाई किन जोगाउन सकिएन? वर्तमानमा शक्ति र सामर्थ्यका आडमा बसेकाहरूमाथि यस्तै प्रश्नहरूको वर्षा भइरहेको छ। सुकुम्बासीको आत्महत्यादेखि नेपालीको आत्मदाहसम्म कैयौं घटनाप्रति मौनता साधेको बालेन सरकारलाई कटाक्ष गर्दै अन्तर्राष्ट्रिय कानूनका जानकार तथा राजनीतिक विश्लेषक कटक मल्लले सामाजिक सञ्जालमै लेखेका छन्। नागरिक निराशा वा आत्महानि गरेर गरिने विरोध समेत नसुन्ने र नबुझ्ने शासक या त अज्ञानी हुन्छन् या त तानाशाही। त्यति मात्रै होइन, सरकारको पछिल्ला कार्यशैलीबाट विगतमा प्रशंसक रहेकाहरू पनि यति बेला आलोचक हुँदै गएका छन्। जेनजी नेता रक्षा बमले यस घटनामा प्रधानमन्त्री बालेन्द्र शाहलाई नै प्रमुख दोषी करार गरेकी छन्। गणेश नेपाली आत्मदाहको विषयमा सामाजिक सञ्जालमा उनले अहिलेको परिस्थिति महानगरमा बालेनको उदयसँगै भएको भन्दै सरकारलाई गरिब माराको संज्ञा दिएकी छन्। उनले लेखेकी छन्, आज गणेशले आत्मदाह गर्नुपर्ने अवस्था आउनु बालेन काठमाडौँको मेयर हुँदा महानगर प्रहरीमा प्लान्ट गरिएको अमानवीय, असंवेदनशील र गुण्डागर्दी प्रवृत्ति नै हो। बालेनको नगर प्रहरीले निरन्तर गरिब सडक व्यापारी र सुकुम्बासीको आत्मसम्मानमा हमला गरिरह्यो र मेयर साहबले त्यसलाई मानवीय दृष्टिकोणबाट कहिले पनि हेर्न चाहेनन्। अहिले पनि उनी यसलाई निरन्तरता दिइरहेका छन्। प्रधानमन्त्री भएपछि मेयरताको तुलनामा उनको डोजर अझ ठूलो भएको छ। नगर प्रहरीको लाठीबाट एकै इसारामा प्रहरी र सेनाका बन्दुकका नाल तेर्सौन सक्ने भएका छन्, रक्षाले लेखेकी छन्। बालेनले आफ्नो शैली नसुधारेसम्म, 3 वर्षे महानगरकालीन सत्ता सञ्चालनको भारी नबोकेसम्म यी घटनाहरू दोहोरिरहन्छन्, गणेशहरू मरिरहन्छन्। अगाडि उनले अलविदा अलविदा गणेश, धेरै सतायो यो राज्यले, अब आराम गर भन्दै आफ्ना भनाई बिट मारेकी छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारको नीति, योजना र कार्यक्रमका कारण नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था आउनु दुखद भएको बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता पराजुलीले सञ्चारकर्मी र जनप्रतिनिधि दुवै पक्ष थप जिम्मेवार बन्नुपर्नेमा जोड दिँदै सरकारले तर्जुमा गर्ने नीति र कार्यक्रमले नागरिकहरूलाई राहतको अनुभूति गराउनु पर्ने उल्लेख गरेका छन्। यदि सरकारी नैतिक नीतिकै कारण कसैले आत्मदाह वा मृत्युवरण गर्नुपर्ने परिस्थिति सृजना भएको हो भने त्यो विषयमा गम्भीर समीक्षा हुनुपर्ने उनको धारणा रहेको छ।
त्यो पाटोबाट एकदमै प्रस्तुत हुने प्रयास गरेको छ र उहाँलाई बचाउनको लागि गरेको रातभरिको प्रयास सफल भएन। निकै दुःखद घटना हो। हामी यतिखेर उहाँको मृत त्यो आत्माप्रति चिर शान्तिको कामना मात्र गर्न सक्छौँ र उहाँको परिवारको यो दुःखमा सम्भव भएसम्म मलम लगाउने प्रयास गर्छौँ र आगामी दिनमा कुनै पनि युवाले, कुनै पनि नेपाली नागरिकले यस्तो दुःखद निर्णय लिनुपर्ने अवस्था सिर्जना नहोस् भनेर काम गर्नुपर्ने अवस्था छ। थुप्रै कारणहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्, तर जेसुकै कारण भए पनि ती सबै कारणका निराकरण गर्नको लागि राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस गर्नुपर्छ।
सञ्चारकर्मी र जनप्रतिनिधि दुवैले समाज र नागरिकप्रति बढी जिम्मेवार भएर काम गर्नुपर्नेमा उपनेता पराजुलीको जोड रहेको थियो।
नेपाली कांग्रेसका सचेतक निष्कल राईले सरकार नागरिकको जीवन र पीडाप्रति संवेदनशील हुनुको साटो सामाजिक सञ्जाल व्यवस्थापनमा मात्र केन्द्रित भएको आरोप लगाएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सचेतक राईले सरकारको कार्यशैली र नीति निर्माण प्रक्रियामाथि गम्भीर प्रश्न उठाए। गणेश नेपालीको आत्मदाहको घटनाप्रति दुःख व्यक्त गर्दै सचेतक राईले नीति निर्माण गर्दा तल्लो तहका र विपन्न नागरिकहरूलाई केन्द्रमा राख्नुपर्नेमा उनको जोड थियो। घटनापछि गृहमन्त्रीको सक्रियताप्रति टिप्पणी गर्दै राईले सरकारमा संवेदनशीलताको कमी देखिएको जिकिर गरेका छन्।
उहाँसँग जाँदै गर्दाखेरि विशेष गरेर चाहिँ युट्युबर्सहरू पनि सँगसँगै जानुपर्ने, लाइभ गर्नुपर्ने, कति संवेदना, कति कति उहाँ त्यो कुरामा सिरियस हुनुहुन्थ्यो भन्ने कुरा हिजो देखिन्छ। त्यसले गर्दाखेरि सरकार तपाईँको मान्छेको जीवनसँग भन्दाखेरि पनि, मान्छेको लाइफसँग भन्दाखेरि, नेपालीको नागरिकको लाइफ भन्दाखेरि पनि सोसियल मिडिया म्यानेजमेन्टमा धेरै देखिएको हो कि जस्तो देखिएको छ। हिजोकोले गर्दाखेरि हामीले गणेश नेपालीलाई गुमायौँ, तर योभन्दा उता सरकार सँगसँगै हामी सबैले चाहिँ अर्को गणेश नेपाली अथवा अर्को प्रेम आचार्य हुनुबाट जोगाउनको लागि चाहिँ हामी सबै संवेदनशील पनि हुनुपर्छ।
यातायात नियमावलीमा जरिवाना वृद्धिको तयारी भइरहेको चर्चाप्रति असन्तुष्टि जनाउँदै राईले पूर्वाधारको विकास नगरी जरिवाना मात्र बढाउनु अव्यवहारिक हुने बताएका छन्। 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने प्रस्तावले विपन्न नागरिकलाई थप मारमा पर्ने उनको तर्क छ। राज्यले राजस्व सङ्कलनका लागि प्रत्यक्ष कर र जरिवानालाई मात्र प्राथमिकता दिनुको साटो करको दायरा फराकिलो बनाउनु पर्नेमा उनको भनाइरहेको थियो।
त्यस्तै अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले हालसम्म पनि रोजगारीका अवसर सिर्जना गर्ने कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको दावी गरेकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले देशमा रोजगारीको अवसर सिर्जना गर्ने भन्ने बाचाका साथ बनेको सरकारले सोही कार्य गर्नका लागि हालसम्म पनि कार्ययोजना नै ल्याउन नसक्नु विडम्बनापूर्ण भएको उल्लेख गरेकी हुन्। वर्तमान सरकारले युवाहरूलाई देशमा बसेर केही गर्ने वातावरण समेत बनाउन नसकेको उनको गुनासो थियो। गणेश नेपाली मृत्यु प्रकरणलाई उद्धृत गर्दै प्रमुख सचेतक ओलीले वर्तमान सरकारले युवाहरूलाई पनि देशभित्रै केही गर्न सकिन्छ भन्ने कुरामा आशा जगाउन नसकेको आरोप लगाएकी छन्।
लगाउँदै मृत्युवरणसम्म पुग्नु कुनै व्यक्तिगत असफलता होइन। यो राज्य र सरकारको संवेदनशीलता तथा जिम्मेवारीमाथिको गम्भीर प्रश्न हो। सरकारले सुशासन र समृद्धिको नाममा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। 100 दिन पुगेपछि 87% प्रगति भएको दाबी पनि गर्यो। तर प्रश्न, यदि प्रगति 87% भएको थियो भने जनताको जीवनमा त्यो प्रगति किन महसुस भइरहेको छैन? किन आशाको ठाउँमा भय भय निराशा फैलिरहेको छ? यो निराशाको नैतिक जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन?
साथै प्रमुख सचेतक ओलीले सरकारको कारण रोजगारीको अवसर सिर्जना गर्ने निजी क्षेत्र समेत निराश अवस्थामा पुगेको जिकिर गरेकी छन्। गणेश नेपालीको आत्मदाह प्रकरणले यतिबेला सडकदेखि सदनसम्म तातिरहेको छ। नेपालीको आत्मदाह प्रकरणबारे गृहमन्त्री सुदन गुरुङले सदनमा जवाफ पनि दिइसकेका छन्। संसदको रोस्टरमा भावुक बनेका गृहमन्त्रीले सरकारको तर्फबाट गणेशलाई बचाउन अन्तिम क्षणसम्म हरसम्भव प्रयास गरेको दावी गरे। मलाई ढाँट्न आउँदैन भन्दै उनले उपचारदेखि भारत लैजाने तयारीसम्म सबै प्रक्रिया अपनाइएको बताएका गृहमन्त्री गुरुङले तर घटनाको जिम्मेवारी सङ्घीय सरकारमाथि मात्रै थोपर्न खोजिएको भन्दै उल्टै काठमाडौँ महानगर र स्थानीय सरकारको भूमिकामाथि प्रश्न उठाएका छन्। विपक्षीलाई दुःखमा राजनीति नगर्न चेतावनी दिँदै उनले सरकार सञ्चालनको संवैधानिक संरचना समेत सम्झाउन भ्याएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा गणेश नेपालीको मृत्यु प्रकरण मुख्य बहसको विषय बन्यो। विपक्षी सांसदहरूले सरकारको भूमिकामाथि गम्भीर प्रश्न उठाएपछि गृहमन्त्री सुधन गुरुङले रोस्टमबाटै लामो स्पष्टीकरण दिए। बोल्ने क्रममा उनी पटक पटक भावुक देखिए भने आफ्नो मन्तव्यको सुरुवातमै सरकारले गणेश नेपालीको ज्यान बचाउन कुनै कसर बाँकी नराखेको दावी गरे। गणेश नेपालीले आत्मदाह प्रयास गरेपछि सरकारले तत्काल उपचारको सम्पूर्ण व्यवस्था मिलाएको, वीर अस्पतालमा विशेषज्ञ चिकित्सक परिचालन गरिएको, थप उपचारका लागि भारत लैजाने तयारीदेखि आवश्यक अनुमति लिएको र बिरामीलाई सुरक्षित स्थानान्तरणका लागि सम्पूर्ण तयारी गरिएको गृहमन्त्रीको दावी थियो। तर चिकित्सकहरूले गणेशको स्वास्थ्य अवस्था अत्यन्त नाजुक रहेको, रक्तचाप अत्याधिक घटेकाले तत्काल उडान सम्भव नभएको सुझाव दिए पनि भारत लैजान नसकिएको गृहमन्त्रीको जिकिर थियो।
हामीले हिजो अथाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबलली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भनेको त।
संसदमा बोल्दै गृहमन्त्री गुरुङले भने, हामीले अथक प्रयास गरेका हौं, प्लेन रेडी गरेका थियौं, अनुमति लिएका थियौं, तर चिकित्सकले बिरामीलाई स्थिर बनाउनु पर्ने बताए। हामीले उहाँलाई बचाउन खोजेकै हौं। अहिले यहाँ सबै डाक्टर बनेर टिप्पणी गरिरहनु भएको छ। उनले नेपाल सरकारले आफ्नो दायित्वबाट एक इन्च पनि पछि नहट्ने दावी गर्दै गणेश नेपालीको मृत्यु सरकारका लागि पनि पीडादायी भएको सुनाए। मलाई ढाँट्न आउँदैन, यो सदनलाई ढाँट्नु भनेको सम्पूर्ण नेपाली जनतालाई ढाँट्नु भएको दावी गर्दै आफ्नो बचाउसँगै घटनाको जिम्मेवारीबारे विपक्षीलाई पनि प्रतिप्रश्न गर्न भ्याए। काठमाडौँ महानगरपालिकाको क्षेत्रमा भएको घटनामा संघीय सरकारमाथि मात्र दोष थोपर्न खोजिएको भन्दै उनले स्थानीय सरकारको भूमिका किन नहेर्ने भन्दै प्रश्न गरेका थिए। उनले स्पष्ट रूपमा भने, सरकार तीन तहको हुन्छ, संघ, प्रदेश र स्थानीय। घटना भएको ठाउँमा ट्राफिक प्रहरीले होइन, नगर प्रहरीले व्हील लक गरेको हो। स्थानीय सरकार कसको छ, प्रदेश सरकार कसको छ? दुई तहको सरकार त तपाईहरूसँगै छ।
हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्ष दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले।
उनले थप आरोप लगाए कि अहिले सरकारले कार्यान्वयन गरिरहेको नियम कानून पनि विगतका सरकारले नै बनाएका हुन्। कालो सिसा, व्हील लक वा जरिवाना सम्बन्धी कानूनी व्यवस्था अहिलेको सरकारले बनाएको नभई पुरानै कानून कार्यान्वयन गरिएको मात्र उनको दावी थियो। गृहमन्त्रीले विपक्षी सांसदहरूमाथि गणेश नेपालीको दुखद घटनालाई राजनीतिक मुद्दा बनाउन खोजेको आरोप पनि लगाए। उनले कसैको मृत्यु र पीडालाई राजनीतिक लाभको साधन नबनाउन आग्रह गर्दै जनताको संवेदनशील भावनामाथि खेल्न नहुने बताए। विपक्षी सांसदहरूले वीर अस्पताल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चार माध्यम बोलाएर प्रचारबाजी गरेको आरोप लगाउँदै उनले आफूले कुनै मिडिया नबोलाएको तथा घटनास्थलमा मन्त्रीको हैसियतले आफ्नो जिम्मेवारी पूरा गर्न मात्र पुगेको दावी गरे।
अहिले ब्ल्याक टिन्टको कुरा आइरहेछ, कालो सिसा लगायो, त्यो कालो सिसा बनाउने नियम हामीले कोरेको थियौँ, तपाईँहरूले कोर्नु भएको, त्यसलाई हामीले पालना मात्र गराएको। कति कुराहरू तपाईँहरूले जानेर अबुझ गर्नुभएको, किन म धेरै भयो मैले सहेको। अब यो सम्मानित सदनलाई एउटा रेस्पेक्टेड भ्यू पोइन्टबाट हेर्नुपर्छ, यसमा अलि आफूले बोल्दाखेरि एकदम मर्यादा राखेर बोल्नुपर्छ, तर घुटकन भइसक्यो, गाह्रो हुन्छ कहिले कहिले तपाईँको यसरी हेर्दाखेरि के आफ्नो देश राम्रो होला भनेर हामीहरू सबै युवाहरू एउटा आशाले लडेका थियौँ र आज आएर विपक्ष दलका साथीहरू जतिजना मित्रहरू हुनुहुन्छ, जतिजना राजनीतिज्ञहरू हुनुहुन्छ, देश चलाएर पचासौँ वर्ष राज गरेका माननीयज्यूहरूबाट हामीले सिक्नुपर्नेमा आज हामीले यस्तो कुरा देख्न पाइरहेछौँ। हामीले तपाईँहरूबाट सिक्नुपर्ने होइन र?
गणेश नेपालीको मृत्यु प्रकरणले अहिले संसदभित्र सरकार र प्रतिपक्षबीच तीव्र राजनीतिक बहस सुरु गराएको छ। सरकार आफूले अन्तिमसम्म उपचारका लागि हरसम्भव प्रयास गरेको दावी गरिरहेको छ भने प्रतिपक्ष सरकारी संयन्त्रको कार्यशैलीमाथि प्रश्न उठाइरहेको छ। अब यो बहस केवल एउटा घटनाको जिम्मेवारीमा सीमित रहन्छ कि राज्यका तीन तहका सरकारको उत्तरदायित्व, आपतकालीन उद्धार प्रणाली र सार्वजनिक जवाबदेहितासम्म पुग्नेछ, त्यो प्रश्न भने यथावत रहेको छ। ग्लोवल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब ग्लोबल भोइस। पछिल्लो समय सरकारले ट्राफिक नियममा कडाई गरिरहेको छ। ट्राफिक नियम कार्यान्वयन गराउने जिम्मेवारी पाएको प्रहरीले सक्रियता समेत बढाइरहेको छ। सरकारले ट्राफिक नियमलाई लागू गर्न भन्दै चर्को जरिवाना सहितको विधेयक संसदमा लैजाने प्रयास पनि सुरु गरेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, ट्राफिक जरिवाना बढाउने सरकारको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो जरिवाना बढाउनु मात्रै सडक यातायातको चाहिँ सोलुसन समाधान होइन। पहिले नियमन गर्नुपर्छ, कानुनी रूपमा उचित छ कि छैन त्यो गर्नुपर्छ। जरिवाना बढी गर्दैमा सडक नियम पालन हुन्छ भन्नु चाहिँ सरासर गलत हो। यो गलतलाई चाहिँ कसरी हुन्छ पालन गराउनुपट्टि बढी ध्यान दिनुपर्छ ट्राफिकले। अब कस्तो छ भने ढोकेर लुकेर बस्ने, यहाँबाट वान वे छ भन्ने पहिले सिग्नल पनि केही नदेखाइदिने, तर त्यहाँबाट मान्छे बाइक अथवा गाडी गइसकेपछि वान वेमा किन ल्याइस् भन्ने चिट काट्ने, तर त्यहाँ बसे यो चाहिँ कि सिग्नल राखिदिनु पऱ्यो, यहाँबाट मोड्न पाइँदैन, यो वान वे हो भन्नु पऱ्यो, कि बसेर यो वान वे नजाऊ भन्नु पऱ्यो, केही पनि नभन्ने, तर एक्कासी चिट काट्न मात्रै उद्यत हुने कसरी हुन्छ? जरिवाना बढी असुल्ने मात्रै देखियो चाहिँ यो गरेर सडकमा चाहिँ कुनै किसिमको सडक सुरक्षामा नियमन नगरिकन सडक सुरक्षामा चाहिँ यो जरिवानाले मात्रै समाधान हुँदैन।
यो चाहिँ मैले अहिले यो हेर्दाखेरि अब बाहिरबाट हेर्दाखेरि राज्यले धेरै गरेको जस्तो देखिएको छ, तर राज्यले केही पनि गरेको छैन। करमाथि कर थुपरेको छ, जहाँ तहीँ करै कर। अब गाडीको त अब त्यत्रो जरिवाना अब लाखौँ रुपियाँ चाहिँ यी पचासौँ हजार चाहिँ कर तिर्नुभन्दा अब मेरो सोचमा त म त बाइकै चढ्न छोडिसकेँ। अब त्यो बाइक चाहिँ अब यदि चिट काटेको खण्डमा बाइकै छोडेर हिँड्दिनु पर्ला भन्ने लागिसक्यो। अब नेपालमा चाहिँ यस्तो कुराहरू चाहिँ अब मुस्किल रहेछ बाँच्न।
गरिब मान्छेहरूले अनि कसरी तिर्ने त? अब 10,000 तिराउनु भएको छ होइन, तिर्ने भनेर आएको होला, त्यो त राम्रो भएन होइन। त्यसमा त अब कि त हामीलाई फुल सेवा सुविधा दिनु पर्यो, सुविधा केही पनि छैन। गाडी जहाँ राख्यो त्यहीँ हामीले कर तिर्नुपर्ने होइन। यो चाहिँ हामीलाई जनतालाई धेरै समस्याको कुरा भयो, हामीलाई सेवा सुविधा केही छैन। यसमा चाहिँ अब सरकारले के गर्नुपर्छ यो चाहिँ गर्नै पर्छ क्या। जनतालाई धेरै कुरामा समस्या भइरहेछ क्या। सरकारलाई मात्रै हामीले कर तिरे, हरेक कुरामा हामीले कर तिरेका छौँ होइन, हाम्रो लागि केही पनि छैन।
जनतालाई दुःख दिने होइन, के देशमा समस्याहरू केही छैनन्? देशको समस्या समाधान गर्नु पर्यो नि। जनतालाई दुःख दिने काम मात्र भइरहेछ, अरू त के भन्नु, केही नै हो, यति नै भन्नु।
एक हिसाबले ठिक पनि हो। अब रुल्स सुल्स नगरेर देख्दा त एक हिसाबले त अब गाह्रै छ नि, त्यत्रो त्यत्रो फाइन छ, गाह्रो छ नि।
नगर्नुपर्ने हो।
हजुर हजुर, नगर्नुपर्ने हो नि, यो त गाह्रो भयो। अब 10,000, 20,000, 30,000, 40,000, 50,000 फाइन त कसले दिनु सक्छ र?
त्रिपुरेश्वरमा आत्मदाह गर्न खोजेका गणेश नेपालीको उपचारको क्रममा निधन भएपछि माइती घरमा न्यायको लागि युवाहरूले आन्दोलन गरेका छन्। आन्दोलन भएको हो। आन्दोलनकारीहरूले गणेशको न्यायको लागि विद्यार्थी सङ्गठन र राजनीतिक दल लगायतले सरकारको विरोध स्वरूप आन्दोलन गरेका हुन्। एक रिपोर्ट।
यति बेला यो माइती घरमा गणेश नेपालीको पक्षधरहरू यति बेला आन्दोलन गरिरहेको छ, जुन हिजो मात्रै त्रिपुरेश्वर नजिकै उनले आत्मदाह गर्ने प्रयास गरे, तर पनि उनीलाई उपचारको क्रममा वीर हस्पिटल लगिएको थियो र सोही क्रममा उपचारकै क्रममा उनको सफल उपचार नहुँदाखेरि उनको त्यही आज मात्र करिब 11:20 उनको निधन भएको खबर प्राप्त भइसकेपछि माइती घरमा गणेश पक्षधरहरू यति बेला आन्दोलनमा तयारी अवस्थामा छन्। यति बेला
चाहिँ नहुने तपाईँको यो ट्राफिक पुलिसदेखि नगर प्रहरीको चाहिँ एकदम ज्याज्याती चाहिँ धेरै होइन, तपाईँको एकदम दादागिरी जस्तो लागेको छ मलाई चाहिँ होइन। विशेष गरी तपाईँको यो राइडरहरूको लागि चाहिँ कस्तो छ भने तपाईँको कुनै पनि स्टप स्टेसन नै छैन के, स्टेसनहरू चाहिँ व्यवस्थापनहरू चाहिँ केही पनि नगरिदिने, तपाईँको राइडरलाई चाहिँ अनि 25,000देखि 1 लाख रुपियाँसम्म जरिवानाको कुरो भनेका छन् होइन। तपाईँको उहाँ जुन यो तपाईँको नेपालकै नयाँ हो कि के हो, खास त यो तपाईँको व्हिल लक लगाउने कारवाही गर्ने भनेको त ट्राफिक प्रहरीको हो। तपाईँको महानगरको काम भनेको तपाईँको सहरी व्यवस्थापन गर्ने, तपाईँको फोहोर मैलोहरूलाई तपाईँको कसरी हुन्छ सङ्कलन गर्ने र तपाईँको व्यवस्थापन हो। अनि यो तपाईँको काठमाडौँ महानगरको चाहिँ खोइ तपाईँको यो विगत तपाईँको 2-3 महिनादेखि चाहिँ तपाईँको यो व्हिल लकहरू लगाउने ट्राफिक कारवाहीहरू गर्ने गरिरहेछन्। तपाईँको यो कसरी हो यो जुन तपाईँको यो 25,000देखि 1 लाख रुपियाँसम्मको फाइन छ नि, तपाईँको यो भनेको चाहिँ एकदमै तपाईँको ओभरै जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो घटना एकदमै दुर्भाग्यपूर्ण छ। अब हामीलाई स्पष्ट रूपमा थाहा छ कि होइन, कानुन भनेको चाहिँ समाजलाई एउटा नियन्त्रण गर्नको लागि हो, न कि मार्नको लागि कानुन बनाइँदैन, एउटा नियन्त्रण गर्नको लागि बनाइन्छन्। हामी भ्यालीमा दिनौँ समाचारहरू सुनिराखेका छौँ, आज यति करोड फाइन उठ्यो, आज यति करोड फाइन उठ्यो भनेर दिनै सम्झिरह, तर त्यो फाइन चाहिँ किन घटेन त फेरि क्या? आखिर त जनतामा साँच्चीकै कानुनले गर्दाखेरि डराउने भएको भए, कानुनले बाँधेर डराएको भए आज 1 करोड फाइन उठेको ठाउँमा भोलिका दिनमा त केही रकम घट्नुपर्ने हो नि त।
सरकारले त्यसमा निर्देशन दिनु पर्यो। अब सुन्नु न, सरकार बढी स्ट्यान्डबाजी गरे, सरकार बढी उम्ले, बढी सरकार हाउसे। मैले सधैँ भन्ने गरेको छु, सरकार नहाउसिनु, सरकार नउम्लिनु, उम्ल्यो भने पोखिन्छ, हाउसेको रुखले फल दिँदैन, हुने बिरुवाको चिल्लो पात हो। त्यही कारणले अस्ति मैले भनेको थिएँ, धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो होला, यो सरकार असफलताको भूमध्यमा छिरिसक्यो। कारण के? बढी उम्लेर, बढी सरकार हो, सरकारको नीति हो। अब यो राजीनामा दे ऊ दे भन्ने लाइनमा अहिले म छैन होइन, तर सरकारले यस्तो कुरामा यो तपाईँ एउटा कुरा भनौँ, अहिले आत्मदाह गर्नुभयो, अस्तिको दिन सुकुम्बासीको वासस्थल हेर्नु गएँ म, त्यहाँ कुनै ढङ्गले हैजा फैल्यो भने त्यहाँ कोही पनि बाँच्दैन, कोही बाँच्दैन त्यहाँ हेर्नुहोस्। अनि त्यसै कारणले गर्दाखेरि म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म तपाईँको सम्बन्धित मन्त्रालयलाई पनि घचघचाउन चाहन्छु र अहिलेको जो पीडित हुनुहुन्छ उहाँको परिवारले राहत पाउन् र यस्ता गणेश विश्वकर्मा जस्ता हजारौँ काठमाडौँको युवाहरू लाखौँको सङ्ख्यामा छ, दैनिक तिनको विचार बनिरहेको छ, दैनिक देशप्रतिको निराशता पैदा भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवाहरूलाई सचेत हुनको म अनुरोध गर्न चाहन्छु।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। असार 21 गतेबाट पानीको मुहानमा भल पसेको भन्दै बन्द गरिएको मेलम्चीको पानी कहिले फेरि काठमाडौँमा आउला भन्ने चासो छ। दैनिक 17 करोड लिटर पानी आपूर्ति हुने मेलम्चीको मुहान बन्द हुँदा उपत्यकामा खानेपानीको सङ्कट सुरु भएको छ। अब कहिले फेरि मेलम्चीको पानी वितरण हुन्छ भन्ने टुङ्गो लागेको छैन। एक रिपोर्ट।
दैनिक 17 करोड लिटरभन्दा धेरै वितरण हुँदै आएको मेलम्चीको पानी एक्कासी बन्द भएपछि काठमाडौँ उपत्यकावासीलाई पिउने पानी पुर्याउनै कठिन हुन थालेको छ। काठमाडौँमा खानेपानी वितरणको मुख्य जिम्मेवारी पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वैकल्पिक स्रोतबाट पानीको व्यवस्थापन मिलाउने प्रयास भइरहेको बताएको छ। तर अधिक मात्रामा पानी नपरेको कारण यस वर्ष उपत्यकाभित्र रहेका भक्तपुर र पाटन क्षेत्रका मुहानको पानी समेत बढ्न सकेको छैन। केयुकेएलका प्रवक्ता प्रकाश राईले मेलम्चीको पानी बन्द हुँदा त्यसको असर केही मात्रामा परेको भए पनि बागमती सहित अन्य मुहानबाट पानी ल्याएर वितरण गरिरहेको उल्लेख गरेका छन्।
मेलम्चीको पानी अब अहिले बन्द भएछ होइन, मुख्य चाहिँ त्यहाँ बाढी नै हो। बाढीकै कारणले गर्दाखेरि त्यसले चाहिँ टनेल लगायत अरू आउने लेदोले यो सबै संरचनाहरूलाई चाहिँ असर पार्ने कारणले गर्दाखेरि अब त्यो बन्द भएछ। त्यो बाहेक चाहिँ अब यहाँनिर अन्य विकल्पहरू जस्तो मेलम्चीको टनेलको सम्बन्धमा होइन, रिभरमा लगायतका चाहिँ खोलाबाट पानी ल्याउने सम्भावनाको बारेमा पनि छलफल भइरहेछ। र अब त्यो बाहेकको अब अहिलेको अवस्था भनेको काठमाडौँ उपत्यकाभित्रै उपलब्ध स्रोतहरूलाई नै परिचालन गरेर हामीले वितरण व्यवस्थापन चाहिँ गरिरहेछौँ।
त्यस्तै उनले मेलम्चीको पानी हरेक वर्ष झैँ भल पसेर धमिलो हुँदा मुहानबाटै पानी बन्द गर्नुपर्ने अवस्था कायमै रहेको बताएका छन्। उनले मेलम्चीको मुहानमा भल पस्न नदिन विभिन्न उपायहरू अपनाउँदै आए पनि अहिलेसम्म हल नहुँदा यसको समस्या दोहोरिँदै आएको बताएका छन्।
मेलम्ची आएको अवस्थामा 17 करोड लिटर मेलम्चीबाट हैन, यहाँ भएको 8-9 करोड 8 करोड जति गर्दाखेरि हामी करिब 24-25 करोड लिटर पानी वितरण गर्थ्यौँ भने अब अहिले 17 करोड लिटर कम भएछ। अब त्यो बाहेक अब यो जुन बर्खा भएको कारणले गर्दाखेरि हाम्रो यहाँनिर चाहिँ खोलाहरूमा पनि केही मुहानहरूमा पानी उत्पादन वृद्धि भएछ र बागमतीबाट पनि केही पानी हामीले थपेका छौँ हैन। जस्तो दैनिक झन्डै 3 करोड लिटर जति पानी चाहिँ बागमतीबाट हामीले चाहिँ त्यहाँ फिल्टर प्लान्टमा राख्छौँ। यही उपलब्ध स्रोतहरू, त्यस बाहेक अब ग्राउन्ड वाटर भयो होइन, हाम्रो भूमिगत स्रोत, यी लगायतका स्रोतहरूलाई नै परिचालन गरिरहेका छौँ। करिब करिब अब अहिलेको अवस्थामा हामीसँग भएको चाहिँ उपलब्धता भनेको त्यही 14 देखि 15 करोड लिटर पानी चाहिँ उपलब्ध छन् र त्यसैलाई वितरण गरिरहेका छौँ।
त्यस्तै उनले बन्द भएको पानीको मुहान कहिले खुल्छ भनेर भन्न सक्ने अवस्था नरहेको समेत बताएका छन्। मेलम्चीको मुहान नजिकैको रिबोमा खोलाबाट ल्याउने पानी पनि धमिलो भएकाले सुरुङमा पानी प्रवेश गराउन नसकेको बताइएको छ। गत 21 गते बाढीले सिन्धुपाल्चोकको हेलम्बु स्थित मेलम्चीको मुख्य मुहानलाई असर पर्ने भएपछि मुहान बन्द गरिएको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।
संघीय संसदको सार्वजनिक लेखा समितिले बेरुजोमाथि विस्तृत छलफल र अध्ययन गर्न 5वटा उपसमिति गठन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न 5वटा उपसमिति गठन गरेको हो। समितिका सभापति भरतबहादुर खड्काको नेतृत्वमा बसेको समितिको बैठकले सरकारी निकायहरूमा आर्थिक पारदर्शिता कायम गर्न र थुप्रिएका बेरोजुको समयमै फर्स्यौट गर्ने उद्देश्यका साथ मन्त्रालय र निकायहरूलाई 5वटा समूहमा विभाजन गरेको उल्लेख गरिएको छ। एक रिपोर्ट।
सार्वजनिक लेखा समितिको बैठकले अर्थ र सुशासन उपसमितिको संयोजकमा रुकेश रञ्जितलाई चयन गरेको छ। यो उपसमितिले अर्थ मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित बेरुजुको अध्ययन गर्नेछ। राज्य सुरक्षा, न्याय, कानुन र प्रशासन उपसमितिको संयोजकमा यज्ञबहादुर बोगटी रहेका छन्। यो उपसमितिले गृह, रक्षा, परराष्ट्र र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएको सभापति खड्काले बताए। उनका अनुसार सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, संघीय संसद सचिवालय, लोकसेवा आयोग र निर्वाचन आयोगको बेरुजुमाथि पनि यसै समूहले छलफल गर्नेछ। खुशबु ओलीको संयोजकत्वमा रहेको भौतिक पूर्वाधार, पर्यटन र विकास उपसमितिले भौतिक पूर्वाधार विकास मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र राष्ट्रिय योजना आयोगमा रहेका बेरोजु हेर्नेछ। त्यस्तै आर्थिक उत्पादन, विज्ञान प्रविधि, वातावरण र मानव उपसमितिको संयोजकत्वमा खगेन्द्र सुनार रहेका छन्। यो उपसमितिले उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि, वन तथा पर्यावरण, सूचना तथा सञ्चार, शिक्षा तथा खेलकुद र युवा श्रम तथा रोजगार मन्त्रालयका साथै विज्ञान प्रविधि तथा नवप्रवर्तन क्षेत्रको विषय हेर्नेछ। सभापति खड्काका अनुसार सामाजिक न्याय, कल्याण र समावेशीकरण उपसमितिको संयोजकमा मनिष झा रहेका छन्। यस उपसमितिले स्वास्थ्य तथा खाद्य स्वच्छता, भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन र महिला बालबालिका, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा मन्त्रालयको बेरुजु हेर्नेछ। साथै राष्ट्रिय दलित, आदिवासी, जनजाति आदि पनि यसैको कार्यक्षेत्रभित्र राखिएका छन्। सभापति खड्काले सार्वजनिक लेखा समितिका विभिन्न उपसमितिहरू गठन भइसकेकाले अब समितिको कामले गति लिने विश्वास व्यक्त गरेका छन्।
संयोजक सहित सम्पूर्ण सदस्यहरूको व्यवस्थापन गरेको छ। यसलाई मैले महत्त्वपूर्ण कार्यको रूपमा लिएको छु। किन भन्दा सबैभन्दा ठुलो कुरा बेरुजु फर्स्यौटको समस्या छ। करिब करिब 755 अरब बेरुजु छ। अब यो बेरुजुलाई कसरी न्यूनीकरण गर्ने, प्रक्रियागत रूपमा नियमसङ्गत तरिकाले बेरुजु न्यूनीकरण गर्ने ठुलो चुनौती छ। कतिपय बेरुजुहरू क्रोनिक पनि छ। अब यो क्रोनिक भएको बेरुजुलाई पनि कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने बारेमा पनि केही विचार विमर्श सम्बन्ध पक्षसँग भइराखेको छ।
सार्वजनिक लेखा समितिका सभापति खड्काका अनुसार यी उपसमितिहरूले आआफ्ना कार्यक्षेत्रभित्रका निकायहरूसँग समन्वय गरी बेरुजुको अवस्था र समाधानका उपायबारे समितिमा प्रतिवेदन पेश गर्नेछन्। यसअघिको बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सबै उपसमितिको संयोजकमा दावी गरेसँगै बैठक स्थगित गरिएको थियो। तर शुक्रबारको बैठकमा भने सहमति अनुसार एमाले र राप्रपाले एक एक उपसमिति संयोजक पाएका छन् भने बाँकी 3 उपसमितिको नेतृत्व रासोपाले पाएको छ। बोगटी नेकपा एमालेका सांसद हुन् भने ओली राप्रपा सांसद हुन्। सुनार, झा र रञ्जित रासोपाका सांसद हुन्।
नेपालमा लागु औषध अब कुनै एउटा जिल्लाको समस्या रहेन, न त केही दुर्व्यसनी युवाको व्यक्तिगत कमजोरी मात्रै। अहिले यो अन्तर्राष्ट्रिय तस्करी, खुला सीमाको दुरुपयोग, सङ्गठित आपराधिक सञ्जाल, युवामाझ फैलिएको कुलत र राष्ट्रिय सुरक्षासँग गाँसिएको बहुआयामिक सङ्कटका रूपमा विकसित भइरहेको छ। दिनहुँजसो गाँजासहित लाखौं प्रतिबन्धित ट्याब्लेट समातिँदैछन्। ब्राउन सुगर र खैरो हेरोइन सीमा नाकाबाट भित्रिरहेका छन्। तस्कर पक्राउबाट बच्न प्रहरीमाथि गोली चलाउने समेत पछि परेका छैनन् भने अर्कोतर्फ पुनर्स्थापना केन्द्र पुग्ने अधिकांश युवा 16 देखि 35 वर्ष उमेर समूहका छन्। प्रहरीले लगातार अपरेसन चलाइरहे पनि पक्राउ पर्नेको संख्या घट्नुको साटो अझ बढ्दै गएको तथ्यले एउटा गम्भीर प्रश्न उठाएको छ। नेपाल लागु औषधको ट्रान्जिट मात्रै बन्दैछ कि उपभोगको मुख्य बजार? आखिर किन नियन्त्रणभन्दा तीव्र गतिमा फैलिरहेको छ यो कारोबार? यससँगै युवाको भविष्यलाई निल्दै गएको यो दलदल रोक्ने जिम्मा कसको भन्ने यक्ष प्रश्न खडा भएको छ। एक रिपोर्ट।
नेपालमा लागु औषध प्रयोग र तस्करीको स्वरूप पछिल्ला वर्षहरूमा उल्लेखनीय रूपमा फेरिएको छ। पहिले सीमित क्षेत्रमा देखिने गाँजा वा चरेसको कारोबार अहिले brown sugar, heroin, tramadol, LSD, synthetic drugs र प्रिस्क्रिप्सन औषधिको दुरुपयोगसम्म फैलिएको छ। सुरक्षा निकायका अनुसार लागु औषधको समस्या अब केवल स्वास्थ्यको विषय नभई राष्ट्रिय सुरक्षा, आर्थिक स्थायित्व, सामाजिक संरचना र युवा पुस्ताको भविष्यसँग प्रत्यक्ष जोडिएको चुनौती बनेको छ। प्रहरीका पछिल्ला अपरेसनहरूले पनि यही अवस्था पुष्टि गर्छ। देशका विभिन्न जिल्लाबाट दैनिक जसो लागु औषधसहित दर्जनौं व्यक्ति पक्राउ परिरहेका छन्। काठमाडौँदेखि झापा, चितवन, सर्लाही, महोत्तरी, बाँके, पर्सा, कैलाली, सुनसरी, रूपन्देही र धनकुटासम्म प्रहरीले गाँजा, ब्राउन सुगर, खैरो हेरोइन, ट्रामाडोल, नाइट्राजेपाम, डाइजेपाम, ओनेरेक्स लगायत ठूलो परिमाणमा लागु औषध बरामद गर्दै आएको छ। कतिपय अपरेसनमा एकै दिन 20 भन्दा बढी व्यक्ति पक्राउ पनि परेका छन् भने सयौं किलो गाँजा र लाखौं रुपैयाँ बराबरका प्रतिबन्धित औषधि नियन्त्रणमा लिएका छन्। मध्य प्रदेश अहिले लागु औषध तस्करीको सबैभन्दा संवेदनशील क्षेत्रमध्ये एक बनेको छ। खुल्ला नेपाल भारत सीमाको फाइदा उठाउँदै भारतीय गिरोहले ब्राउन सुगर, ट्रामाडोल र अन्य प्रतिबन्धित औषधि नेपाल भित्र्याउने तथा नेपालबाट गाँजा र चरेस भारत पुर्याउने सङ्गठित सञ्जाल सक्रिय रहेको प्रहरीले जनाएको छ। यही कारण मध्य प्रदेश प्रहरीले जिरो टोलरेन्स नीति लागू गर्दै विशेष अभियान सञ्चालन गरिरहेको छ। केही सातामै दर्जनौं कारोबारी पक्राउ परेका छन् भने सयौं किलो गाँजा, 1,20,000 भन्दा बढी ट्रामाडोल ट्याब्लेट र ठूलो परिमाणमा ब्राउन सुगर बरामद गरिएको छ। तस्करीको स्वरूप पनि झन खतरनाक बन्दै गएको छ। सिराहामा प्रहरीले लागु औषध बोकेर नेपाल प्रवेश गरिरहेकालाई रोक्ने क्रममा तस्करहरूले प्रहरीमाथि कटुवा पिस्तोलबाट गोली प्रहार गरे। प्रहरीले आत्मरक्षाका लागि जवाफी फायर गर्नु पर्यो। यसअघि पनि लागु औषध कारोबारीसँगको झडपमा प्रहरी घाइते भएका घटना सार्वजनिक भइसकेका छन्। यसले तस्करी अब सामान्य अपराध नभई सङ्गठित र हिंसात्मक स्वरूपमा विकसित भइरहेको सङ्केत दिएको छ। लागु औषधको अन्तर्राष्ट्रिय ट्रान्जिट मार्गका रूपमा नेपाल प्रयोग भइरहेको आशंकालाई पछिल्ला घटनाले थप बल दिएको छ। ब्याङ्ककबाट काठमाडौँ हुँदै भारत लैजान खोजिएको करिब 3 किलो गाँजा चकलेटको प्याकेटभित्र लुकाएर ल्याइएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद भयो। अर्कोतर्फ महोत्तरीमा ट्रक र गोदामबाट झण्डै 500 किलो गाँजा बरामद भयो। यस्ता घटनाले नेपाल केवल उपभोग बजार मात्र होइन, अन्तर्राष्ट्रिय तस्करी सञ्जालको महत्त्वपूर्ण ट्रान्जिट बन्न थालेको स्पष्ट प्रमाण दिएका छन्। विशेषज्ञहरूका अनुसार यसको सबैभन्दा ठूलो असर युवामाथि परेको छ। काठमाडौँ उपत्यकाका पुनर्स्थापना केन्द्रहरूमा उपचारका लागि आउने मध्ये अधिकांश 16 देखि 35 वर्ष उमेर समूहका छन्। धेरै युवाले विद्यालय वा कलेज पढ्दा पढ्दै साथीभाइको सङ्गत, मानसिक तनाव, बेरोजगारी, पारिवारिक विखण्डन, सामाजिक सञ्जालको प्रभाव र सजिलै लागु औषध उपलब्ध हुने अवस्थाका कारण कुलतमा फँसेको अनुभव सुनाउने गरेका छन्। कुलतमा फँसेका धेरै व्यक्ति पछि चोरी, हिंसा, घरेलु विवाद तथा अन्य आपराधिक गतिविधिमा समेत संलग्न हुने गरेको अध्ययनले देखाएको छ। यता गण्डकी प्रदेशले औषधि तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई कानुनी आधार दिने विधेयक पारित गरेको छ। तर संघीय कानुनले गाँजा अझै पनि प्रतिबन्धित लागु औषधको सूचीमा राखेकाले कानुनी अन्यल कायमै रहेको छ। प्रदेश सरकारले नियमनसहित खेतीको बाटो खोले पनि संघीय कानुन संशोधन नभएसम्म यसको पूर्ण कार्यान्वयन चुनौतीपूर्ण रहने देखिएको छ। उता बागलुङमा भने प्रहरीले 19 रोपनी भन्दा बढी क्षेत्रफलमा लगाइएको अवैध गाँजा खेती नष्ट गरिरहेको दृश्यले कानुन र नीतिबीचको विरोधाभास समेत उजागर गरेको छ। पक्राउ र कारबाही मात्रै समाधान हुन नसक्ने सुरक्षा विज्ञहरूको निष्कर्ष छ। सीमामा प्रभावकारी निगरानी, अन्तर्देशीय समन्वय, विद्यालय स्तरबाटै सचेतना, मानसिक स्वास्थ्य सेवा, पुनर्स्थापना केन्द्रको सुदृढीकरण, परिवार र समुदायको सक्रिय भूमिका तथा युवालाई रोजगारी र अवसरसँगै जोड्ने दीर्घकालीन नीति आवश्यक रहेको छ। अन्यथा लागु औषधको कारोबार नियन्त्रण गर्न प्रहरी सफल भए पनि प्रयोगकर्ताको संख्या घटाउन कठिन हुने देखिन्छ। प्रहरीले देशभर लागु औषध विरुद्ध अभियान तीव्र बनाइरहेको भए पनि दैनिक जसो हुने बरामद, पक्राउ र नयाँ तस्करीका शैलीहरूले यो समस्या अझै गहिर्दै गएको देखिन्छ। लागु औषध नियन्त्रण प्रहरीको मात्रै जिम्मेवारी नभई परिवार, विद्यालय, स्थानीय सरकार, स्वास्थ्य संस्था, नागरिक समाज र समुदाय सबैको साझा जिम्मेवारी हो। अब प्रश्न एउटै छ, हामी तस्कर मात्र समातिरहने हो कि नयाँ पुस्तालाई लागु औषधको दलदलमा फस्नै नदिने दीर्घकालीन प्रणाली पनि निर्माण गर्ने हो? ग्लोवल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपालमा आर्थिक वर्षको अन्तिम समयमा असारमा आएर विकासै पैसा खर्च गर्ने परम्परालाई राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले पनि निरन्तरता दिएको छ। तीन तीनजना अर्थमन्त्रीले बजेट खर्च गर्दा समेत चालु आर्थिक वर्ष 2082-83 मा जम्मा 79.04% मात्रै बजेट खर्च भएको छ। तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 19 खर्ब 64 अर्ब 41 करोड रुपियाँको बजेट ल्याएका थिए, जुन बजेट पूर्व अर्थ सचिव समेत रहेका र विज्ञ अर्थमन्त्री रामेश्वर खनालले र त्यसपछि अर्थमन्त्री बनेका अर्थविज्ञ डाक्टर स्वर्णिम वाग्लेले समेत बजेट खर्च गरे। तर पनि बजेट खर्च भने 12 खर्ब 12 अर्ब 8 करोड 87 लाख रुपियाँ मात्रै रहेको छ। एक रिपोर्ट।
सरकारले अन्तिम समयमा आएर खर्च हुने परम्परा कम गर्न आर्थिक वर्ष सकिनुको एक हप्ता अगाडि बजेट खर्च नपाइने व्यवस्था गरेको छ। लेखा नियन्त्रकको कार्यालयले बिहिबारबाटै सर्कुलर गरेर बजेट खर्च गर्न रोक लगाइसकेको छ। शुक्रबारबाट सरकारी खाता एक हप्ताका लागि बन्द हुन्छ। चालु आर्थिक वर्षमा पुँजीगततर्फ मात्र 44.51% मात्र खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरेकोमा सरकारले भने 1 खर्ब 81 अर्ब 56 करोड 41 लाख रुपैयाँ मात्र खर्च गरेको छ। यता चालुतर्फ भने केही बढी खर्च गरेको देखिएको छ। चालुतर्फ चालु आर्थिक वर्षमा 88.3% बजेट खर्च भएको नियन्त्रकको कार्यालयले जनाएको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रुपैयाँ विनियोजन भएकोमा 10 खर्ब 42 अर्ब 84 करोड 89 लाख रुपैयाँ खर्च भएको छ। वित्तीय व्यवस्थापन भने 90.8% रहेको छ। वित्तीय व्यवस्थापनको लक्ष्य भने 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख रुपैयाँ रहेकोमा आर्थिक वर्षको अन्तिमसम्ममा 3 खर्ब 40 अर्ब 72 करोड 39 लाख रुपैयाँ रहेको छ। बालेन सरकारका अर्थविज्ञ अर्थमन्त्रीले समेत अन्तिम समय अर्थात् असारमा मात्र पुरै 11.13% बजेट खर्च गरेका छन्। जेठ मसान्तसम्ममा पुरै बजेटको 69.56% बजेट खर्च भएकोमा आर्थिक वर्षको अन्तिममा खर्च गर्ने दिनसम्म 79.04% बजेट खर्च भएको छ। यो एक महिनाको अवधिमा मात्र 2 खर्ब 18 अर्ब 48 करोड 30 लाख रुपैयाँ बजेट खर्च भएको नियन्त्रकको कार्यालयले जनाएको छ। अन्तिम समयमा खर्च हुने पुँजीगत तर्फको बजेट हेर्ने हो भने त झन भयावह देखिन्छ। एक महिनामा मात्र करिब 21% पुँजीगत खर्च भएको छ। जेठ मसान्तसम्ममा पुँजीगत खर्च 1 खर्ब 32 अर्ब 66 करोड 77 लाख 23.56% रहेकोमा एक महिनामा मात्र पुँजीगत 48 अर्ब 89 करोड 64 लाख रुपैयाँ अर्थात् 20.98% खर्च भएको छ। चालुतर्फ भने केही कम खर्च भएको छ। चालुतर्फ एक महिनामा 11.34% बजेट खर्च भएको नियन्त्रकको कार्यालयले जनाएको छ। जेठ मसान्तसम्ममा चालुतर्फ 9 खर्ब 8 अर्ब 26 करोड 81 लाख रुपैयाँ अर्थात् 76.91% खर्च भएकोमा असारमा मात्र 1 खर्ब 34 अर्ब 58 करोड 8 लाख रुपैयाँ खर्च भएको छ। त्यसैगरी सरकारी खाता चल्ने अन्तिम दिन मात्र बजेटको ठूलो हिस्सा खर्च भएको छ। बिहिबार मात्र एकै दिन सरकारी खाताबाट 33 अर्ब 16 करोड 54 लाख रुपैयाँ खर्च भएको छ।
जसमा पुँजीगततर्फ 18 अर्ब 39 करोड 7 लाख रुपियाँ रहेको छ भने चालुतर्फ 12 अर्ब 42 करोड 5 लाख रुपियाँ खर्च भएको छ। वित्तीय व्यवस्थापनतर्फ भने एकै दिनमा 2 अर्ब 34 करोड 42 लाख रुपियाँ खर्च रहेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच आक्रमणको श्रृङ्खला जारी रहेकै समयमा इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मार्ने योजना बनाइरहेको सनसनीपूर्ण खबरहरू बाहिरिएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको हत्या गर्ने इरानको नयाँ योजनाबारे इजरायलले अमेरिकालाई सूचना उपलब्ध गराएको दावी गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार पछिल्ला केही सातादेखि अमेरिकी गुप्तचर निकायले ट्रम्पमाथि सम्भावित आक्रमण सम्बन्धी सूचना प्राप्त गरिरहेको थियो। यता इजरायलले अमेरिकी अधिकारीहरूलाई दिएको गोप्य सूचनाबारे भने उनीहरूले स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको र यसअघि त्यसबारे कुनै निगरानी पनि नगरेको बताइएको छ। एक रिपोर्ट।
इरान र अमेरिका बीच भएको अस्थायी युद्ध विराम तोडिँदा दुवै देश फेरि सैन्य टकरावमा उत्रिएका छन्। पछिल्ला केही दिन यता भएका हवाई आक्रमण, मिसाइल प्रहार र प्रतिआक्रमणले मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनेको छ। अमेरिकी सेनाले इरानका विभिन्न सैन्य लक्ष्यमा नयाँ हवाई आक्रमण गरेको दावी गरेको छ भने जवाफमा इरानले पनि खाडी क्षेत्रमा रहेका अमेरिकी हित तथा अमेरिकी साझेदार मुलुकहरूलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमण गरेको दावी गरेको छ। दुवै पक्षले आफ्नो कारबाहीलाई आत्मरक्षाका लागि आवश्यक कदम भएको स्पष्ट पारेका छन्। तनाव बढेसँगै विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग मानिने हर्मुज जलडमरू फेरि उच्च जोखिममा परेको छ। सुरक्षा चुनौतीका कारण धेरै तेलवाहक जहाजले आफ्नो यात्रा स्थगित गरेका छन् भने केही जहाजले सुरक्षा कारण देखाउँदै आफ्नो ट्याङ्किङ प्रणाली बन्द गरेर यात्रा गरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय ऊर्जा आपूर्तिमा अनिश्चितता थप बढाएको छ। ऊर्जा बजारमा पनि यसको प्रभाव देखिन थालेको छ। विश्लेषकहरूका अनुसार हर्मुज जलडमरू मध्येमा लामो समय अवरोध भएमा विश्वव्यापी तेल आपूर्ति प्रभावित हुन सक्छ, जसले इन्धनको मूल्य वृद्धि, ढुवानी लागत बढ्ने र विश्व अर्थतन्त्रमा दबाव सिर्जना गर्ने जोखिम बढाउनेछ। युद्धका कारण प्रभावित क्षेत्रमा सर्वसाधारणहरूको जनजीवन पनि कठिन बन्दै गएको छ। हवाई आक्रमणका चेतावनी, विस्फोट र सुरक्षा जोखिमका कारण धेरै नागरिकहरू सुरक्षित स्थानतर्फ सर्न थालेका छन्। केही क्षेत्रमा विद्युत सेवा प्रभावित भएको र पूर्वाधारमा क्षति पुगेको विवरण सार्वजनिक भएका छन्। यता संयुक्त राष्ट्र सङ्घ सहित विभिन्न मुलुकले तत्काल संयम अपनाउन र कूटनीतिक संवाद मार्फत समाधान खोज्न आग्रह गरेका छन्। यद्यपि दुवै पक्षले एकअर्कामाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाइरहेका कारण वार्ता पुनः सुरु हुने सम्भावना अझै अनिश्चित बनेको छ। भू राजनैतिक विश्लेषकहरूका अनुसार अहिलेको अवस्था केवल इरान र अमेरिका बीचको द्विपक्षीय सैन्य टकरावमा सीमित छैन। यसले सम्पूर्ण मध्यपूर्वको सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार, ऊर्जा बजार र विश्व कूटनीतिमा व्यापक प्रभाव पार्न सक्ने जोखिम बढाएको छ। आगामी केही दिनमा हुने सैन्य गतिविधि र कूटनीतिक प्रयासले यो तनाव सीमित रहने वा अझ व्यापक क्षेत्रीय युद्धमा रूपान्तरण हुने भन्ने स्पष्ट हुने अपेक्षा गरिएको छ। यसैबीच अमेरिकी मध्यस्थतामा गरिएको युद्धविराम प्रयासको बावजुद इजरायलले गाजामा आक्रमण जारी राखेको छ। गाजामा भएको पछिल्लो इजरायली आक्रमणमा 6 जनाको मृत्यु भएको गाजाका नागरिक सुरक्षा एजेन्सी र स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यससँगै फेरि मध्यपूर्वमा तनाव चुलिएको छ भने वार्ता र युद्धविरामको सम्भावना न्यून बन्दै गएको छ। यता अमेरिका र इरानबीच आक्रमणको श्रृङ्खला जारी रहँदा इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मार्ने योजना बनाइरहेको सनसनीपूर्ण खबरहरू बाहिरिएका छन्। अमेरिकी समाचार संस्था सीएनएनले अमेरिकी राष्ट्रपति ट्रम्पको हत्या गर्ने इरानको नयाँ योजनाबारे इजरायलले अमेरिकालाई गुप्तचर सूचना उपलब्ध भएको भन्दै समाचार छापेको छ। आफ्ना सर्वोच्च नेता अयतुल्ला अली खामेनीको हत्याको बदला लिने उद्देश्यले इरानले यस्तो योजना बनाइरहेको सीएनएनले दावी गरेको छ। यो सँगै युद्धविराम कमजोर बन्दै गएको अवस्थामा अमेरिका इरान तनाव थप बढ्ने संकेत देखिएको छ। इजरायलले अमेरिकी अधिकारीहरूलाई दिएको गोप्य सूचनाबारे भने उनीहरूले उक्त सूचनाको स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको र यसअघि त्यसबारे पनि निगरानी पनि नगरेको बताइएको छ। केही अमेरिकी अधिकारीहरूका अनुसार इजरायलले यो कदम इरान विरुद्ध अमेरिकी सैन्य कारबाही तीव्र बनाउन ट्रम्पलाई प्रभावित पार्ने प्रयास स्वरूप अघि बढाएको दावी पनि गरिएको छ।
अब स्पोर्ट्स न्युज। उत्तर अमेरिकामा जारी फिफा विश्वकप 2026 अन्तर्गत आज मध्यराती प्रतियोगिताको अर्को रोमाञ्चक क्वार्टर फाइनल खेल हुँदैछ, जसमा विश्व फुटबलका दुई बलिया टोली स्पेन र बेल्जियम आम्ने सामने हुँदैछन्।
जित निकाल्दै सेमिफाइनलमा स्थान सुरक्षित गर्ने दुवै टोलीको लक्ष्य स्पष्ट रहेको छ। एक रिपोर्ट।
उत्तर अमेरिकी देशहरू क्यानाडा, अमेरिका र मेक्सिकोमा जारी फिफा विश्वकप 2026 अन्तर्गत क्वार्टर फाइनलको दोस्रो खेलमा विश्व फुटबलका दुई बलिया टोली स्पेन र बेल्जियम आमने सामने हुँदैछन्। प्रतियोगिताको नकआउट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै क्वार्टर फाइनलसम्म पुगेका यी दुई टोली बीचको भिडन्त यस विश्वकपकै सबैभन्दा प्रतीक्षित खेलमध्ये एक हो। स्पेनले यसअघिका खेलमा उत्कृष्ट रक्षात्मक प्रदर्शन गर्दै प्रतिद्वन्द्वीलाई गोल गर्न दिएको छैन भने बेल्जियमले अनुभवी र युवा खेलाडीको सन्तुलित संयोजन मार्फत प्रभावशाली प्रदर्शन गर्दै अन्तिम 8मा स्थान बनाएको हो। स्पेन यो विश्वकपमा उपाधिको प्रमुख दावेदारका रूपमा अघि बढिरहेको छ। प्रशिक्षक लुइस डे ला फुएन्तेको नेतृत्वमा टोलीले अनुशासित खेल, बलमा नियन्त्रण र प्रभावकारी आक्रमणको उत्कृष्ट संयोजन प्रस्तुत गरेको छ। युवा स्टार लामिन यामाल, मिकेल ओयार्जाबाल लगायतका खेलाडीको प्रदर्शन स्पेनका लागि विशेष आकर्षण बनेको छ। रक्षा पंक्तिले अहिलेसम्म कुनै गोल नखाएको तथ्यले पनि टोलीको आत्मविश्वास उच्च बनाएको छ। यता बेल्जियमले पनि आफ्नो अनुभव र आक्रामक शैलीका कारण सबैको ध्यान तानेको छ। क्वार्टर फाइनलसम्मको यात्रामा बेल्जियमले कठिन प्रतिद्वन्द्वीलाई पराजित गर्दै खेललाई टोलीका लागि सबैभन्दा ठूलो परीक्षा भएको बताएको छ। प्रशिक्षक रुडी गार्सियाले स्पेन विरुद्धको खेललाई टोलीका लागि सबैभन्दा ठूलो परीक्षा भएको बताएका छन्। अनुभवी स्ट्राइकर रोमेलु लुकाकु, केभिन डी ब्रुयने तथा गोलरक्षक थिबाउट कोर्टुवाको भूमिका निर्णायक हुने अपेक्षा गरिएको छ। दुवै टोलीको खेल शैली फरक भए पनि लक्ष्य एउटै छ, सेमिफाइनल। स्पेन बलमा नियन्त्रण राखेर अवसर सिर्जना गर्न चाहन्छ भने बेल्जियम तीव्र काउन्टर अट्याक र व्यक्तिगत क्षमताको भरमा खेल जित्ने योजनामा हुनेछ। त्यसैले यो खेल रणनीतिक रूपमा निकै रोचक हुने अनुमान गरिएको छ। फुटबल विश्लेषकहरूका अनुसार खेलको नतिजा मिडफिल्डको नियन्त्रण र गोलरक्षकको प्रदर्शनमा निर्भर हुन सक्छ। स्पेनका उनाई सिमोन र बेल्जियमका थिबाउट कोर्टुवा विश्वकै उत्कृष्ट गोलरक्षकहरूमध्ये गनिन्छन्। दुवैले आफ्नो टोलीलाई सङ्कटबाट जोगाउने क्षमता राख्ने भएकाले खेल निकै प्रतिस्पर्धात्मक बन्ने अपेक्षा गरिएको छ। स्पेनले अन्तिम 16मा पोर्चुगललाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनल यात्रा तय गरेको थियो भने बेल्जियमले अमेरिकालाई 4-1ले हराउँदै अन्तिम 8मा स्थान सुरक्षित गरेको थियो। त्यसैले दुवै टोली उच्च मनोबलका साथ मैदानमा उत्रिनेछन्। यो खेलको विजेताले सेमिफाइनलमा यसअघि नै मोरोक्कोलाई 2-0ले हराएर अन्तिम 4मा पुगेको फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछ। त्यसैले यो भिडन्तलाई केवल क्वार्टर फाइनल मात्रै नभई उपाधि यात्राको अत्यन्त महत्त्वपूर्ण मोड समेत मानिएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
हिजो आत्मदाह प्रयास गरेका युवा गणेश नेपालीको उपचारका क्रममा निधन। सदनदेखि सडकसम्म पोखियो आक्रोश। सत्ता फेरिए पनि नियति नफेरिएको प्रति चिन्ता व्यक्त।
गणेशलाई बचाउन अन्तिमसम्म दौडिएको गृहमन्त्री गुरुङको दावी। काठमाडौँ महानगर र स्थानीय सरकारको भूमिकामाथि उठाए प्रश्न। दुःखमा राजनीति नगर्न विपक्षीलाई चेतावनी।
असारे विकासको परम्पराले यसपटक पनि पायो निरन्तरता। अन्तिममा खर्च गर्न नपाइने व्यवस्थाको उल्लङ्घन गर्दै एक महिनामै 21% पुँजीगत खर्च।
अमेरिका इरान आक्रमणको श्रृङ्खला जारी रहेकै समयमा इरानले अमेरिकी राष्ट्रपतिलाई मार्ने योजना बनाइरहेको सनसनीपूर्ण खबर बाहिरियो। इजरायलले दियो अमेरिकालाई सूचना।
र फिफा विश्वकप अन्तर्गत आज राति विश्व फुटबलका दुई महारथी स्पेन र बेल्जियम भिड्दै जित सहित सेमी फाइनलमा स्थान सुरक्षित गर्ने दुवै टोलीको दाउ।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।